जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आज मैले वचनको शीर्षक चाहिँ अनाज्ञाकारितामा पतन भन्ने विषयमा वचन लिएर आएको छु। र रोमीको पुस्तक 5 अध्यायको 19 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारितामा धेरैजना धार्मिक बनाइनेछन्। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा एकजना व्यक्तिको कारणले गर्दा सबै मानिस पापमा डुबे यानि पापमा पतन भए भनिकन यहाँ लेखिएको छ। एकजना मानिसको अनाज्ञाकारिताको कारणले गर्दाखेरि संसार यो प्रकारको भ्रष्ट अवस्थामा पुग्यो भनेर चाहिँ यहाँ भन्न खोजिएको हो। र पवित्र बाइबलमा हामी यो कुराहरू देख्दछौँ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा परमप्रभु परमेश्वरले मानिसलाई यो पानीमा चहलपहल गर्ने पशुहरूमाथि अधिकार दिनुभयो, जमिनमा भएका पशु पक्षीहरूमाथि अधिकार दिनुभयो र आकाशमा भएका पंक्षीहरूमाथि पनि उहाँले अधिकार दिनुभयो। र पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चहलपहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् भनेर चाहिँ यस खण्डमा लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा सृष्टि गर्न भएपछि यो पानीको क्षेत्रमाथि पनि अधिकार दिनुभयो, यो जमिनको सतहमाथि पनि अधिकार दिनुभयो र आकाशमा पनि उहाँले अधिकार दिनुभएको हामी यसरी देख्दछौँ। त्यो पछि उहाँले उत्पत्तिको पुस्तक 2 अध्यायको 15 पददेखि 17 पदसम्म एक कुरामा उहाँले आज्ञा गर्नुभयो। जब आज्ञा हुनु बित्तिकै उहाँले मानिसमाथि अधिकार गर्नुभयो र यी कुराहरू मानिसले मान्न पर्दथ्यो, यानि आदमले मान्न पर्दथ्यो। यो खण्डलाई पनि म पढिदिन्छु। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोडगाड र हेरविचार गर्नको लागि राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस्। यस खण्डमा चाहिँ परमप्रभु परमेश्वरले मानिसलाई यो रुखको फल चाहिँ तैँले नखानु भनिकन त्यो रुखप्रति यानि त्यो फलप्रति मानिसमा परमप्रभु परमेश्वरले अधिकार गर्नुभयो। तर तपाईँले उत्पत्तिको पुस्तक 3 अध्यायलाई पढ्नु भएको खण्डमा आदमकी श्रीमती यानि हवाले त्यो निषेधित फललाई उहाँले खाइदिनु भयो। हवामाथि आदम अधिकारी व्यक्ति हुनुहुन्थ्यो र आदममाथि परमप्रभु परमेश्वर अधिकारी व्यक्ति हुनुहुन्थ्यो। परमप्रभु परमेश्वरले आदमलाई यो आज्ञा दिनुभएको थियो र आदमले चाहिँ हवालाई यो आज्ञा गर्नुभएको थियो। किनकि परमप्रभु परमेश्वरले 2 अध्यायमा जब आदमलाई त्यो रुखको फल नखानु भनी निषेध जब गर्नुभएको थियो, त्यो समयमा हवा सृष्टि भएकी थिएनन्। त्यसले गर्दाखेरि पछि गएर आदमले यो कुरा हवालाई सिकाउँदै हवामा आदमले अधिकार गर्न पर्दथ्यो। तर यहाँ हवालाई आदमले निश्चय नै भन्नुभएको थियो, तर हवाले आफूमाथिको शिर यानि आदमको अधिकारलाई उहाँले काट्नु भइकन, यानि परमप्रभु परमेश्वर जस मुनि आदम र हवा रहनु भएको छ त्यो अधिकारलाई पनि उहाँले काट्नु भइकन उहाँहरू दुवैजना मिल्न भइकन त्यो फल खाइदिनु भएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब आफूमाथि राखिएको जो अधिकारीहरू हुँदछन् उहाँहरूको अधिकारलाई नमानिकन जब त्यो कुराहरू काटेर यानि त्यो कुराहरूबाट बढेर कामहरू गरिन्छ, यो अवस्थामा आज्ञा उल्लङ्घन हुन जाँदछ। र पवित्र बाइबलले हामीलाई यही नै बताएको छ, जब आदम र हवाले त्यो निषेधित फल खानुभयो, यो अवस्थामा एक व्यक्ति मार्फत धरतीमा पाप पस्यो र धरतीलाई भ्रष्ट बनायो भनिकन पवित्र बाइबलको रोमीको पुस्तक 5 अध्यायको 19 पद पढेर मैले तपाईँलाई सुरुवातमा नै सुनाएको छु प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले पवित्र बाइबल पढ्दाखेरि हामीले जहिले पनि यो महसुसहरू गर्दछौँ कि त्यो फल खाएको कारणले गर्दाखेरि यहाँ धरतीमा पाप आयो भनेर चाहिँ हामीले प्रचार गर्दाखेरि पनि यही कुराहरू प्रचार गर्दछौँ र हामीले सोच्दाखेरि पनि यही कुराहरू सोच्दछौँ। तर त्यो फल खानुभन्दा अगाडि नै अर्को कुराहरू त्यहाँ भइसकेको अवस्था थियो। त्यो कुरा चाहिँ जो परमप्रभु परमेश्वरको अधिकार मुनि उहाँहरू हुनुहुन्थ्यो। यहाँ सबभन्दा पहिला त हवाले त्यो फल खाइन् भनिकन उत्पत्तिको पुस्तक 3 अध्यायमा भनिएको छ। र हवाले त्यो फल खानको लागि दुईटा अधिकारको अनाज्ञाकारिता उहाँले गर्न पर्दथ्यो। पहिलो अनाज्ञाकारिता आफ्नै श्रीमान, जसलाई पवित्र बाइबलमा श्रीमतीको शिर श्रीमान हुनुहुन्छ भनिकन लेखिएको छ, श्रीमानको अनाज्ञाकारिता उहाँले गर्नुभयो भने दोस्रो कुरा उहाँहरू दुवैमाथि रहनुभएको जो सर्वशक्तिमान परमेश्वर जो उहाँहरूमाथिको अधिकारी हुनुहुन्थ्यो र उहाँको पनि यहाँ हवाले अनाज्ञाकारिता यानि अधिकारलाई तोडेर उहाँ अगाडि बढ्नु भएको छ, उहाँ अनाज्ञाकारिता हुनुभएको छ। त्यसपछि हवालाई बचाउने उपाय निकाल्दै गर्दाखेरि आदमले पनि फेरि परमेश्वरको अनाज्ञाकारिता हुनुभइकन त्यो फल खाइदिनुहुन्छ। तर हवा सम्बन्धी यहाँ जोड नदिएर पवित्र बाइबलमा चाहिँ यहाँ आदममा जोड दिएको छ, किनकि आदमलाई त्यो आज्ञा पहिला दिएको थियो र आदम पहिलो अधिकारी व्यक्ति हुनुहुन्थ्यो, जुन व्यक्तिले चाहिँ समुद्रमाथिको अधिकार पाउनु भएको थियो, जीवजन्तुमाथिको अधिकार पाउनु भएको थियो र आकाशमा उड्ने चराचुरुङ्गीहरूमाथिको अधिकार पनि पाउन भएको थियो। त्यही कुरालाई लिएर रोमीको पुस्तक 5 अध्यायको 19 पदले भन्छ कि एकजना मानिसको कारणले गर्दाखेरि पाप धरतीमा प्रवेश गर्यो भनेर चाहिँ त्यहाँ बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर हामी माथिको सर्वे सर्वा यानि अधिकारी हुनुहुन्छ र परमेश्वरले हामी माथि अन्य व्यक्तिहरू पनि अधिकारमा राखिदिनु भएको छ। र हामी बसेको ठाउँमा राजनीतिक प्रकारले हामी ती व्यक्तिहरूको मुनि अधिकारमा छौँ। त्यस्तै हामी बाटोमा हिँड्दाखेरि ट्राफिक पुलिसको अधिकारमा हामी छौँ र हामी जुन जग्गामा गएर काम गरिराख्दछौँ त्यो जग्गाको इन्चार्ज व्यक्तिको अधिकार मुनि हामी हुँदछौँ। भने जब हामी घरमा बस्दछौँ बाबुआमाको अधिकार मुनि हामी रहँदछौँ, दाईको अधिकार मुनि रहन्छौँ, दिदीको अधिकार मुनि रहन्छौँ। यो प्रकारले परमेश्वरले हामीलाई विभिन्न अवस्थामा बेग्ला बेग्लै व्यक्तिको अधिकार मुनि राख्नु भएको छ र राख्नु भएको हुँदछ। र यी व्यक्तिहरूको अधिकार मुनि रहेको खण्डमा यी व्यक्तिहरू हाम्रो अभिभावक बन्न हुन्छ, यानि यी व्यक्तिहरूको कारणले गर्दाखेरि हाम्रो प्राणलाई सुरक्षा हुन्छ, हाम्रो शरीरलाई पनि सुरक्षा हुँदछ। र परमेश्वरको अधिकार मुनि हामी रहँदाखेरि हाम्रो आत्माको सुरक्षा हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अधिकार मुनि रहनु चाहिँ एउटा असल कुरा हो भनेर चाहिँ बाइबलले बताउँदछ। जब हामी अधिकार मुनि रहँदछौँ यो अवस्थामा हामी कसैको आज्ञाकारी बन्दछौँ, यानि हामी आज्ञाकारी जीवन जिउँदछौँ भनिकन बाइबलले बताएको हो। तर जब हामी कुनै पनि अधिकार प्राप्त व्यक्ति मुनि रहेका छौँ र उहाँहरूको आज्ञा मान्न छोडिएको खण्डमा हामी त्यो व्यक्तिको विरुद्धमा गएका हुन्छौँ भने हामी परमेश्वरको विरुद्धमा पनि गएका हुन्छौँ, कारण त्यो व्यक्तिले अधिकार चाहिँ परमेश्वरबाट नै पाउनु भएको हुँदछ भनिकन बाइबलले बताउँदछ। जसरी हवामाथि आदमलाई परमेश्वरले अधिकारी व्यक्तिको रूपमा राख्नु भएको थियो र त्यो अधिकार चाहिँ परमेश्वरले नै आदमलाई त्यो अधिकार दिनुभएको थियो र आदमले जे कुरा हवालाई भन्नुभएको थियो त्यो रुख चाहिँ निषेधित रुख हो, त्यो रुखको फल चाहिँ तिमीले नखाऊ है भनेर चाहिँ आदमले हवालाई निश्चय नै भन्नुभएको थियो। त्यही कारणले नै हवाले यता दुष्ट आत्मालाई उत्तर दिन सकिन् कि हामीले सबै रुखका फलहरू खाए हुन्छ, तर यो रुखको फल चाहिँ हामी खान सक्दैनौँ भनिकन हवाले दुष्ट आत्मालाई यो उत्तर दिएको हामी देख्दछौँ उत्पत्तिको पुस्तक 3 अध्यायमा। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हवामाथि चाहिँ परमेश्वरले आदमलाई एक अधिकारी व्यक्तिको रूपमा राख्नु भएको छ र आदम चाहिँ हवाको लागि एउटा अधिकारमा राखिएको व्यक्ति, यानि परमेश्वरले अधिकारमा राख्नु भएको व्यक्तिको रूपमा हामीले हेर्न पर्दछ भने परमेश्वर चाहिँ अधिकारको सर्वे सर्वा हुनुहुन्छ भनिकन बाइबलले त्यही नै कुराहरू बताउँदछ। र जब हामी माथि रहनु भएको कुनै पनि अधिकारीको हामी आज्ञा उल्लङ्घन गर्दछौँ, यो अवस्थामा त्यहाँ भाँड भैलो हुन सुरु गर्दछ, त्यहाँ चाहिँ काम कुराहरू बिग्रिन जान सुरु गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ अदनको बगैँचामा जब आदम र हवाले परमेश्वरको अधिकारको विरुद्धमा उहाँहरूले काम गर्नुभयो, अनाज्ञाकारी हुनुभयो, त्यो पछि उहाँहरू पतन पनि हुनुभयो। त्यसपछि चाहिँ अदनको बगैँचाबाट आदम र हवालाई परमप्रभु परमेश्वरले बाहिर निकाली पनि दिनुभयो। र अनाज्ञाकारिताले पतन ल्याउँदछ भन्ने कुराहरूको प्रमाणित पवित्र बाइबलले उत्पत्तिको पुस्तकमा नै, यानि बाइबलको सुरुको पुस्तकमा नै यी कुराहरूको जानकारी दिँदछ। र अहिलेको हाम्रो जीवनमा पनि यही नै कुराहरू लागू हुँदछ। हामीमाथि जो परमेश्वरले अधिकारीहरू राखिदिनु भएको छ र हामी जहाँ जहाँ छौँ, जुन जुन अवस्थामा छौँ, त्यो ठाउँको अधिकारलाई हामीले मानेर आएको खण्डमा सबै कुराहरू शान्तसँग चल्दछ, सबै कुराहरू ठिकठाक भएर जाँदछ, सबै कुराहरू एकतामा मिलेर जाँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर जब हामी माथि राखिएका अधिकारीहरूको अधिकारलाई हामी मान्दैनौँ, हामी अनाज्ञाकारितामा जाँदछौँ, यो अवस्थामा हाम्रो पतन सुरु पनि हुँदछ भनिकन बाइबलले हामीलाई स्पष्ट गर्दछ। त्यसर्थ तपाईँ घरमा हुनुहुन्छ भने जो व्यक्तिलाई परमेश्वरले तपाईँ माथि अधिकारमा राख्नु भएको छ, त्यो व्यक्तिको अधिकारमा तपाईँ रहनु पर्दछ। नभएदेखि दुष्ट आत्माले तपाईँको जीवनमा मौका पाउँदछ र तपाईँलाई दुःख सुरु हुन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यदि तपाईँ अध्ययन गर्दै गर्ने व्यक्ति हुनुहुन्छ, स्कुल, कलेज, युनिभर्सिटी जहाँ पढिराख्नु भएको छ, त्यहाँ परमेश्वरले राखिदिनु भएको जो अधिकारी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अधिकारलाई तपाईँले मन पराउन पर्दछ र तपाईँको अध्ययन पनि ठिक हुँदछ र तपाईँमा सबै कुराहरू शान्तिमा जाँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कुनै पनि जग्गामा जानुभएको छ, यानि काम गरिराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ, व्यापार गरिराख्नु भएको छ, जुनैसुकै पेसामा तपाईँ किन नहुनुहोस्, तपाईँ कुनै न कुनै जग्गामा कसै न कसैको अधिकार मुनि हुनुहुन्छ र परमेश्वरले राख्नुभएको जो अधिकारी व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिको तपाईँले एकदमै खुसी साथ भित्रैबाट उहाँको अधिकार पालन गर्नुहोस्। यानि तपाईँ आज्ञाकारी भएर बस्नुभएको खण्डमा तपाईँको उन्नति हुँदछ भनिकन बाइबलले यही नै बताउँदछ। र पवित्र बाइबलको मत्तीको पुस्तक 8 अध्यायको 5 पददेखि 10 पदसम्म तपाईँले अध्ययन गर्नुभएको खण्डमा त्यहाँ प्रभु येशूको भेटघाट चाहिँ एउटा सेन्चुरियन भन्नाले एकजना कप्तानसँग हुँदछ। कप्तानको सेवक एकजना सिपाही बिमारी हुँदछन् र कप्तानले प्रभु येशूलाई अनुरोध गर्नुहुन्छ, मेरो सिपाही एकजना पक्षघात बिरामी छन्, कृपया प्रार्थना गरिदिनुहोस्, निको पारिदिनुहोस् भनिकन उहाँले यो प्रकारले अनुरोध गर्नुहुन्छ। र प्रभु येशूले भन्नुहुन्छ कि म तपाईँ घरमा जान्छु। तर कप्तानले तुरुन्तै उत्तर दिनुहुन्छ कि मेरो छाना तपाईँ आउनको लागि योग्यको छैन, मेरो घर तपाईँलाई स्वागत गर्न योग्यको छैन, त्यसले गर्दाखेरि तपाईँले बोली मात्रै दिनुहोस्, तपाईँमा अधिकार छ, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँले बोली मात्रै दिनुहोस्, मेरो सिपाही निको भइहाल्नेछ। र त्यही कुरामा उहाँले थप्दै भन्नुहुन्छ, म पनि एउटा अधिकार प्राप्त व्यक्ति हुँ, म माथि पनि अधिकारीहरू हुनुहुन्छ र म मुनि पनि सिपाहीहरू छन् र मैले जुन सिपाहीलाई जाऊ भन्छु उनी जान्छन्, जुन सिपाहीलाई आऊ भन्छु उहाँ आउनुहुन्छ र म माथि हुनुभएको जो अधिकारी हुनुहुन्छ उहाँहरूको अधिकारलाई पनि म मान्दछु भनिकन कप्तानले प्रभु येशूलाई यो प्रकारले उत्तर दिनु हुँदाखेरि प्रभु येशूले चेलाहरू लगायत त्यहाँ भएका सबै मानिसहरूलाई यो प्रकारले त्यो कप्तानको प्रशंसा गर्दै भन्नुहुन्छ, यस्तो विश्वास त मैले पुरै इजरायलमा पनि पाएको छुइनँ भनिकन उहाँले त्यो कप्तानको भनाइलाई यो प्रकारले प्रशंसा गर्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो व्यक्तिले अधिकार प्राप्त व्यक्तिको अधिकारलाई मान्दछन् त्यो व्यक्तिमा विश्वास छ भनेर पनि बुझिन्छ। किनकि यहाँ अधिकार मान्दछु र अधिकार सम्बन्धी कुरा गर्दैछु भन्ने यहाँ जो कप्तानले अधिकारको विषयमा कुरा गर्नुभयो, यहाँ प्रभु येशूले त्यो अधिकारलाई त उहाँले विश्वाससँग पो दाँच दिनुभयो र यत्रो ठुलो विश्वास त मैले पुरै इजरायलमै पाएको छुइनँ भनेर चाहिँ भन्नुभयो।
र जो प्रभु येशूलाई विश्वास गरिसकेका प्रभुका छोराछोरीहरूले पनि आफूमाथिका मानिसहरूलाई मान्नुहुन्न, आज्ञाकारी हुनुहुन्न भने त्यो व्यक्तिको सानो विश्वास छ, यानि उहाँको प्रभुप्रतिको विश्वास चाहिँ सानो छ भन्ने कुराहरू हामीले बुझ्दछौँ। किनकि जो व्यक्तिले अधिकारलाई सम्मान गर्नुहुन्छ त्यो व्यक्तिको विश्वास ठुलो हुन्छ भनिकन प्रभु येशूले यस खण्डमा स्पष्ट गर्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझ्न पर्ने कुराहरू चाहिँ अदनको बगैँचामा फल खाएको कारणले गर्दाखेरि मात्र, यानि फल पेटभित्र पसेको कारणले गर्दाखेरि मात्र त्यहाँ पाप पसेको भन्ने कुराहरू नभएर यहाँ हवा र आदमले जब परमेश्वरको अधिकारलाई मान्नु भएन, आज्ञालाई उल्लङ्घन गर्नुभयो, यो समयमा उहाँहरूभित्र पाप पस्यो भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ। र जब हामीले आफूमाथि राखिएका अधिकारी व्यक्तिहरूलाई हृदयबाट मान्दैनौँ, उहाँहरूको आज्ञालाई हामीले उल्लङ्घन गर्छौँ भने त्यो अवस्थामा पाप हुँदछ र यो अवस्थाले हामीलाई पतनमा ल्याउन सक्दछ र अनाज्ञाकारिताले हामीलाई पतनमा लान सक्दछ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।